आज चाहिँ विशेष दिन सरस्वती पूजा, त्यस्तै गरी विद्यालयको वार्षिक उत्सव पनि रहेको छ र कार्यक्रम यहाँ चलिरहेको छ। सरस्वती पूजाको कार्यक्रम चलिरहेको छ र एकछिनपछि हाम्रो यो सामुदायिक विद्यालय अन्तर्गत अन्तर्मावि नृत्य प्रतियोगिता पनि सञ्चालन हुनेछ। सरस्वती पूजामा विद्यार्थी भाइ बहिनीहरू यहाँ पूजा गर्नका लागि एकदमै रेडी अवस्थामा लाइनबद्ध रूपले बसिरहेका छन् यहाँनिर। र यता विद्यार्थीहरू पूजाको पर्खाइमा बसिरहेका छन् लाइनबद्ध। र यता चाहिँ पूजा गर्न लाइनबद्ध रूपले विद्यार्थीहरू बसिरहेका छन्। यहाँ हाम्रो पविता मिसले चाहिँ सजीकरण गर्दै हुनुहुन्छ बच्चाहरूलाई, विद्यार्थीहरूलाई। हाम्रो आजको यहाँ पुजारी चाहिँ केशव सर हुनुहुन्छ।
यहाँबाट फोन मैले कसलाई दिएँ आज?
यो चाहिँ हाम्रो कार्यक्रम स्थल हो र आज चाहिँ यहाँनिर धेरै पुरस्कारहरू वितरण हुँदैछ। आज हाम्रो स्कुलको 47औं वार्षिक उत्सव कार्यक्रम रहेको छ र कार्यक्रम एकछिनपछि सञ्चालन हुनेछ। यो चाहिँ स्टेज हो र सामुदायिक अन्तर्मावि नृत्य प्रतियोगिता पनि रहेको छ आजको विशेष कार्यक्रम। साथै अन्य कार्यक्रमहरू पनि समावेश रहेका छन्। यो चाहिँ नृत्य गर्ने हाम्रो स्टेज रहेको छ। यहाँनिर आउँदैछ त नि, तर एकदम प्याक भयो नि त। खै यो स्वयंसेवकले त मिलाउने हो नि त नि। आत्तरिका परेको नि। अनि यो मन्त्र गर्दै पो बाँधिदिनुपर्छ त।
मन्त्र आइरहेछ।
खै मन्त्र भन्नु पऱ्यो नि त यहाँनिर, छिटो सुन्नु परेन, यहाँ अरूले नि हेर्नु पऱ्यो नि त।
नसुन्ने गरी यिनीहरूलाई सबैलाई पढ्न आओस् भनेर बाँधिदिएको क्या।
र यहाँ चाहिँ पूजा गर्ने क्रम चाहिँ चलिरहेको छ होइन केशव सर? ठिक छ नि? सहजै छ नि? ल ठिक छ, ल ठिक छ, ल है, ल है, ल है, ल है, एकदमै ठिक छ, ठिक छ, ठिक छ। पूजा गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू बसिरहेका छन्। यहाँ चाहिँ सब्जी कोपी अनि आलु सब्जी तयारी हुँदैछ र यता कुकम्यानहरू चाहिँ यता हुनुहुन्छ। हाम्रो रञ्जित दाई नि, रञ्जित दाईले चाहिँ यहाँनिर कुकम्यान गर्दै हुनुहुन्छ र यता चना पनि भिजाइएको छ र यो एकदम तयारी गर्ने क्रममा छौँ। यो त उयो पो होला नि। ल यहाँ चाहिँ यो चाहिँ फलफुल है, फलफुल चाहिँ यो प्रसादको रूपमा चाहिँ तयारी हुँदैछ हाम्रो। सबै सके अरूले गरिसकेको। सुन्तला चाहिँ यहाँ छ है, यतिले पुग्छ र? पुग्दैन होला। ल ए उखु बनिँदैछ प्रसादको रूपमा। यति नै हो र उखु अघि त धेरै देखे जस्तो लाग्थ्यो मलाई। हो र यिनीहरूले त यो अहिले त के त लाइनमा बस्नु पर्यो नि त, अनि कहाँ अगाडि अगाडि कुदेर भयो त नि। कार्यक्रम स्थल अगाडि चाहिँ हामीले बेन्ची व्यवस्थापन गर्ने।
यहाँबाट एउटा यस्तो गर्नु कस्तो राम्रो आउँछ।
हजुर
यहाँबाट यता हान्नु त कति राम्रो छ।
अलिक अँधेरो। यो चाहिँ हाम्रो कार्यक्रम स्थल अगाडि नृत्य गर्ने ठाउँ रहेको छ। यो चाहिँ स्टेज, यहाँ चाहिँ बस्ने कार्यक्रम भइरहेको छ। के हो यिनीहरूलाई दिँदा भयो त, के हामीलाई नै हो? हाम्रो स्वयंसेवक भाइहरूले बेन्ची व्यवस्थापन गर्दैछन् यहाँनिर कार्यक्रमको लागि। वितरण कार्यक्रम भइरहेको छ यहाँनिर, प्रसाद वितरण गर्ने काम चलिरहेको छ विद्यार्थी भाइ बहिनीहरूलाई। यहाँ प्रसाद ग्रहणका लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरू लाइनमा बसिरहेका छन् प्रसाद ग्रहणका लागि।
लाइन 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 मिलाउन सहयोग गर्ने है। प्रसाद ग्रहणका लागि लाइनमा बसिरहेका छन्। ओके छ, यो लाइन अलिक बाक्लो भयो यहाँनिर।
अतिथि आयो भने तिम्रो कस्तो हुन्छ?
यो चाहिँ सब्जी हो होइन, यो चाहिँ बुनिया, ठिक्कै ठिक्क। यो चाहिँ फलफुल, यो चाहिँ एक एकवटा मिलाएर दिनु ल, यति नै होला कि। आइरहेछ त केटा हो, आइरहेछ त। कस्तो आइरहेछ?
आइरहेछ सर, धन्यवाद सर।
यता मिस हुनुहुन्छ हाम्रो मिना मिस, गर्दै हुनुहुन्छ। यहाँ चाहिँ वितरण भइरहेछ।
बिहानदेखि आएको होला होइन, बिहानैदेखि आएको होला।
अलिक अलिक बुनिया होइन। यहाँ मन्दिर रहेको छ स्कुलमै। मोटी खाँदिन किन? प्रसाद वितरण टोली है हाम्रो विद्यार्थी भाइ बहिनीहरू। यहाँ फलफुल, पल्लोपट्टि बुनिया, पल्लोपट्टि सब्जी, यहाँनिर रोटीको कार्टुन हो, यहाँनिर चिउरा मुराई। वार्षिक उत्सव कार्यक्रम सुरु भइसकेको छ र औपचारिक कार्यक्रम सुरु भइसकेको छ।
र पुनः अतिथि आसन ग्रहणको क्रममै यस विद्यालयको वार्षिक उत्सवको उपलक्ष्यमा माई नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाबाट पाल्नुहुने प्राविधिक सहायक सर केशव खनालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि यस मञ्चमा हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य श्रीमान राईज्यूलाई, सदस्य रञ्जना राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अग्रस्थानमा आएर आसन ग्रहण, लक्ष्मण गौतमज्यूलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विद्यालय व्यवस्थापन समिति सदस्य निरा अधिकारीज्यूलाई पनि
श्री जनता माध्यमिक विद्यालय माई नगरपालिका 9 चिसापानी इलाम 47औं वार्षिक उत्सव समारोह मिति 2081 माघ 21 गते कार्यक्रमको समुद्घाटन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
स्वागत मन्तव्यको रूपबाट स्वागत गरिदिनु हुनको लागि यस विद्यालयका सहायक प्रधानाध्यापक श्री त्यस पछाडि स्वागत नृत्यको कार्यक्रम राखिदिनु हुनको लागि हार्दिक।
आउँछ आउँछ आउँछ, सबैको आउँछ, सबैको आउँछ, सबैको।
धन्यवाद यस विद्यालयका प्रधानाध्यापक तथा यस कार्यक्रमका सञ्चालक महोदय। श्री जनता माध्यमिक विद्यालय सभापति महोदय, श्री जनता माध्यमिक विद्यालय विक्रम सम्वत 2043 सालमा स्थापना भई आजसम्म त्यो समुदाय साँच्चै शिक्षित हुन्छ। त्यस क्षेत्रका स्थानीय समुदायले, स्थानीय दिग्गज व्यक्तित्वहरूले ठुलो त्याग र तपस्या गर्नु मिलाउने काम हाम्रो भइरहेको छ र यो विद्यालयले यहाँभन्दा अगाडि त्यसैले यो हाम्रो विद्यालयमा हाम्रो निम्तोलाई स्वीकार्दै भएकोले विभिन्न किसिमका गरिमा बढाएको मैले महसुस गरेको छु। तसर्थ यहाँहरूको उपस्थिति।
श्री पञ्चमी यानि कि सरस्वती पूजाको उपलक्ष्यमा हाम्रो परम्परा अनुसार विद्यार्थीहरूलाई विद्यालयको कार्यक्रममा अतिथिको रूपमा निम्तो गरेका थियौँ र उहाँ आइसक्नु भएको भन्ने।
आदरणीय व्यक्तित्व श्री राम कार्कीज्यूलाई सम्मान गर्न गइरहेका छौँ। उहाँले विद्यालयलाई पुर्याउनु भएको अतुलनीय योगदानको कदर स्वरूप आज हामीले सम्मान पत्र र मायाको चिन्ह विद्यालयका सहायक आदरणीय होमनाथ प्रधान सरलाई अनुरोध गर्दछु र यो सम्मान कार्यक्रममा सरिक भइदिनु हुनको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
सम्मान हुने व्यक्तिहरू।
अध्यक्ष लीला कुमार राई र यो सम्मान पत्र र दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनको लागि म कार्यक्रमका प्रमुख अतिथि तथा अन्य सम्मान पत्र यहाँ मेरो मैले अघि नै दिइसकेको छु। सम्मान पत्र, दोसल्ला र मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध। हाम्रो तालीको अलि अभाव भए जस्तो छ, एकदम बेगरहात तालीको लागि म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण विद्यार्थी भाइहरू र भाइ बहिनीहरू र उपस्थित महानुभावहरूलाई। विद्यालयको सरस्वती मन्दिरमा सरस्वतीको मूर्ति राखी विद्यालयलाई सहयोग गर्नुभएकाले यस अब यस पछाडि अर्को सम्मान पत्र यही स्वरूपको अर्को यो शिक्षक मानबहादुर गुरुङको मैले यो पुरै वाचन गरिनँ। यो सम्मान पत्र पनि म हस्तान्तरणको लागि अनुरोध गर्दछु। सम्मान पत्र, दोसल्ला र मायाको चिन्ह पनि उहाँहरूलाई प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एउटा कुरा अवगत गराउँ, हामी भरत सर खेलकुद शिक्षक हुनुहुन्छ भने मनोज सर पनि खेलकुद प्रशिक्षक पनि हुनुहुन्छ उहाँ र उहाँ यस विद्यालयको शिक्षक पनि हुनुहुन्छ। अनि उहाँहरूको योगदानकै कारण हाम्रो विद्यालयले खेलकुदका क्षेत्रमा विद्यालयले दोस्रो स्थान हासिल गर्न सफल भएको छ। त्यस्तै गरेर केही समय अगाडि आयोजना गरेको आगामी स्तरीय फुटबल प्रतियोगिता हाम्रो विद्यालय प्रथम हुन सफल भयो। खेलकुदका क्षेत्रमा हामीले यस्ता उपलब्धिहरू हात पार्दै आएका छौँ। यसको लागि उहाँहरूलाई विद्यालय प्रदान गरेको म जानकारी गराउन चाहन्छु। अब यस पछाडि चाहिँ अर्को चरणको सम्मान पत्र रहेको कुरा, सम्मानको कार्यक्रम रहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु र सम्मानित आदरणीय व्यक्तित्वहरूलाई अग्र स्थानमा आएर स्टेजमा तालीले एकदमै हौसला बढाइदिनु होला। तालीको कम भइरहेछ आज। सोही अलिक फरक छ बेहोरा। प्रमिसा कटवाल र यो पनि म थोरै वाचन गरेर सुनाइदिएँ। अनुशासित, लगनशील, आज्ञाकारी तथा हरेक विधामा अटल रही विद्यालयको शैक्षिक वातावरण अनुशासित बनाउन थप सहयोग गर्नुभएकाले तपाईँ श्री प्रमिसा कटवाललाई सम्मान गर्दै छात्रा वर्ष विद्यार्थी 2080 को घोषणा सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। र म सन्तोष चौहान र हौसला प्रदान गरिदिनु होला। अझ धेरै सफलता र उन्नति प्रगतिको कामना गर्न चाहन्छौँ हामी दुवैजना विद्यार्थी भाइ बहिनीहरूलाई। उहाँहरूको थप सफलताको पनि हामी कामना गर्न चाहन्छौँ। तालीको कमी भइरहेछ। विजेता विद्यार्थीहरूलाई र अतिरिक्त क्रियाकलापहरू अन्तर्सदनात्मक रूपमा अवसर पारेर सम्मान गर्ने प्रोत्साहन स्वरूप ट्रफी, मेडल र प्रमाणपत्र सम्मान ट्रफी र मेडल वितरण गर्न गइरहेका छौँ। त्यसैले सबभन्दा पहिला म यहाँ हाउस क्याप्टेन र भाइलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर।
हस्, म खाँदिनँ, हस्।
साथै रेड हाउसका हाउस टिचरलाई पनि उपस्थितिको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर ब्लू हाउस, त्यस पछाडि ब्लू हाउसतर्फ क्याप्टेन हुनुहुन्छ आकृति राई, ढिला नगरिकन आइदिनु होला, कार्यक्रमको सेड्युल तलमाथि पर्न सक्छ, त्यसैले भाइ बहिनीहरूलाई नाम वाचन हुने साथ यहाँ अग्रस्थानमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। आकृति राई क्याप्टेन र उप क्याप्टेन विप्लव राईलाई पनि अगाडि आइदिनको लागि र ब्लू हाउसको हाउस शिक्षकलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यो कमी भइरहेछ। त्यस्तै गरेर अन्तिम चौथो स्थानमा हाम्रो ग्रिन हाउस रहेको छ। ग्रिन हाउसले 121 अङ्क प्राप्त गरेको छ। ग्रिन हाउसलाई पनि म बधाई भन्न चाहन्छु। र अब यो चाहिँ ट्रफी वितरणको कार्यक्रम रहेको छ र यो ट्रफी वितरणको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू तथा त्यस कार्यक्रममा सरिक भइदिनको लागि म अनुरोध गर्दछु। यो यसको स्कोर बोर्ड हाम्रो अफिसको अगाडि भित्तामा रहेको छ, त्यहाँबाट पनि हामी स्कोर हेर्न सक्नेछौँ। प्रदान गरिदिनु हुन आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु। सेकेन्ड रनर अप अलिअलि ताली कम भइरहेछ, अलिअलि येलो हाउसलाई बधाई छ। अब यस पछाडि त्यस्तै गरी धन्यवाद, एकदमै धेरै बधाई छ ब्लू हाउसलाई। अब विनर, यो पटकको विनर हाम्रो सफल भएको छ रेड हाउस। रेड हाउसका क्याप्टेन, भाइस क्याप्टेन र यो ट्रफी प्रदान गरिदिनु हुनको लागि आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु। ल, एकदमै धेरै चाहिँ आइटमहरू सम्पन्न गरेका रहेछन्। त्यसमा र प्रथम पूर्णिमा लिम्बू, पूर्णिमा लिम्बू नेपाली ह्यान्डराइटिङतर्फ एकपटक यता सरस्वती लिम्बू सेकेन्ड। ताली त बिर्से जस्तो भयो भाइ बहिनीहरू। त्यस्तै गरेर अर्कोतर्फको दोस्रो पनि मैले भनिहालेँ। यसको विनर फर्स्ट इङ्ग्लिसतर्फको प्रथम सजिन राई, प्रथम सजिन राई। त्यस्तै गरेर अब नेपालीतर्फको तेस्रो छ कि तेस्रो रोसा राई, रोसा राईलाई प्रदान गरिदिनु होला। अब यस पछाडि सेकेन्डरी लेभलको पनि म यहाँबाट वाचन गर्दैछु। सेकेन्डरी मिसा कटुवाललाई प्रथम स्थानको, सुशीला राई। अब उहाँ उपस्थित हुनुहुन्न, अर्को दिन हामी वितरण गरौँला। अब नेपाली ह्यान्डराइटिङ भन्नुहोस्। अब
यस अनुसार म आदरणीय हाम्रो यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि जज निर्णायकको भूमिकामा।
अध्यक्षता गरिरहनुहुने आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, अतिथिज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक मित्रहरू र मेरा प्यारो छ। यसमा हामी दुवै खुसी नै छौँ, खुसी छौँ। विद्यालयको गतिविधिहरूलाई।
तत्कालको समयदेखि आजसम्मका मित्रहरू साथै यस विद्यालयलाई हर तरहले सहयोग गर्ने सम्पूर्ण अभिभावक मित्रहरू समेतको यो सम्मान हो भनेर मैले महसुस गरेको। एउटा जाँगर र विद्यालयप्रतिको आस्था विश्वास थपेको छ भन्ने मैले विश्वास लिएको छु। समय छोटो छ, यो वार्षिक कार्यक्रम निरन्तर जाओस्, प्रगति होस्।
भाइ बहिनीहरू, यो विद्यालयको 47औं वार्षिक उत्सवको अवसरमा यो विद्यालयले आफ्ना विद्यार्थीहरूको चौतर्फी विकास, शैक्षिक क्षेत्रमा, खेलकुद क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा उनीहरूको प्रतिभाको विकास गराउनको लागि गरेको प्रयत्न र त्यहाँ उत्कृष्टता हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कृत गर्ने तथा यस विद्यालयको विभिन्न क्षेत्रमा चाहिँ योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्ने यस कार्यक्रमको आयोजना गरेको छ। र यसमा माई नगरपालिकाका विभिन्न सामुदायिक विद्यालयहरूका तर्फबाट पनि विद्यार्थीहरूलाई एउटा नाच नृत्य प्रतियोगितामा समावेश गर्ने जुन एउटा।
ओए स्वयंसेवकले मिलाउन, यहाँ त उठे त पछाडिले देख्दैनन्। अर्थै भयो त स्वयंसेवक राखेको तिमीहरूलाई त। बुवाहरू उठेर माथि बेन्चमा बसिरहेको छ।
व्यवस्थापन समितिका मित्रहरू, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक मित्रहरू, साना साना मेरा प्यारा बहुप्रतिभाका धनी कामना व्यक्त गर्न चाहन्छु। यो वार्षिक उत्सव।
उठेर हेर त।
नेपालकी छोरी
छैन, एउटाले झन्डा चाहिँ बोकेन केटोले।
आसीन हुनुभएका आदरणीय विशिष्ट अतिथिज्यूहरू, विद्यालयका सम्पूर्ण सर म्याडम, अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समिति परिवार, अभिभावक शिक्षक सङ्घ परिवार, विभिन्न माध्यमिक विद्यालयबाट नृत्य प्रतियोगितामा सहभागी हुन आउनुभएका प्यारा विद्यार्थी नानी बाबुहरू, जनता माविका सम्पूर्ण विद्यार्थी नानी बाबुहरू, निर्णायक मण्डल लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा माई नगरपालिका शिक्षा शाखाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। सबैजना भाषण भन्ने बित्तिकै भाग्नुहुन्छ अनि नृत्य म भन्छु विद्यार्थी भनेका यी ग्राउन्डमा कुदिरहेका, हाँसिरहेका, नाचिरहेका, आफ्ना प्रतिभाहरू प्रस्फुटन गरिरहेका सम्पूर्ण विद्यार्थी नानी बाबुहरू भनेको घर परिवार किनकि विद्यार्थीहरू छन् र नै हामीले यो पदीय हैसियत र शिक्षक भएर विभिन्न रोजगारी पाइरहेका छौँ, हाम्रो जीवनयापनलाई सहज बनाइरहेका छौँ। तसर्थ यी प्यारा नानी बाबुहरूलाई नै केन्द्रबिन्दुमा राखेर उनीहरूको पठन पाठनलाई कसरी सुदृढ गरेर लैजान सकिन्छ। माध्यमिक विद्यालयमा आइरहँदा पहिलोचोटि देखेको कुरा, महसुस गरेको कुरा, वडा नम्बर 9 का वडाध्यक्षज्यू, नगर शिक्षा जनता माध्यमिक विद्यालयमा प्रवेश गरेँ मैले। कार्यालय कक्षमा यही अगाडि रहेछ कार्यालय कक्ष, प्रशासनिक कार्यकक्ष देख्दाखेरि मन दुखेर आयो। परिवार, विद्यालय व्यवस्थापन समिति, वडा कार्यालय, सरकारवाला सबैले ध्यान दिन जरुरी छ। यस अध्यक्षजी हुनुहुन्छ, नगर शिक्षा समितिको सदस्य हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुन्छ। त्यसैले यहीबाट म यहाँलाई भन्न पहल गर्नुपर्ने ठाउँमा हामी शिक्षा शाखाको कर्मचारीले पनि हामीभन्दा माथिल्लो निकायमा यहाँहरूको समस्यालाई लगेर पक्का पनि राख्नेछौँ। यो कुरा मैले यहाँहरूलाई राख्न चाहेँ। यसका लागि समग्र विद्यालय परिवारले पनि चासो राख्न पर्यो, अध्यक्षज्यूप्रति यहाँहरूले पनि अनुरोध गर्नु पर्यो। अनुरोधै गर्न पर्दैन भन्ने मलाई लागेको छ है अध्यक्षज्यू। हजुर यति बुझ्ने हुनुहुन्छ, हाँसिरहनु भएको छ, पक्कै यो कुराको सुनवाई हुनेछ। झन्डा फरफराइरहेको छ। यति राम्रो मौसममा यति राम्रो कार्यक्रम, बच्चाहरूको सृजनात्मक रचनात्मक प्रतिभा महत्त्वलाई बुझिदिनुहोस्। विद्यार्थीहरूले मैले रिक्वेस्ट गरेँ, विद्यार्थीहरूलाई, शिक्षकहरूको हकमा पनि मैले केही बोल्न चाहेँ।
सम्मानित गर्ने निर्णय भएको हुनाले उहाँहरूलाई हार्दिक धन्यवाद छ। सर लगायतको नृत्य टिम र म यस पछाडि कार्यक्रमको अध्यक्षज्यूलाई 1500 प्रमाणपत्र र ट्रफीबाट हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ, पुरस्कृत गर्न गइरहेका सम्पूर्ण प्रमुख अतिथि लगायत
यता यता।
अन्य अतिथिगणहरूलाई म हार्दिक अनुरोध गर्दछु। हामीले तृतीय पुरस्कार रु 2500 ट्रफी र प्रमाणपत्रबाट सम्मानित गरेका छौँ। प्रमाणपत्रले सम्मान गरिदिनु हुन, पुरस्कार वितरण गरिदिनु हुन म अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्मारिका यता।
र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। रु 5000 ट्रफी र प्रमाणपत्रले हामी सम्मान गरिरहेका छौँ। आज संयोग पर्यो, प्रथम हामी नै भयो। हामीले यसमा कुनै गालखेल गरेका छैनौँ। हामीले निर्णायकज्यूहरू बाहिरबाट झिकाएर ल्याएका थियौँ। उहाँहरूले दिएको निर्णयलाई स्वीकार गर्नै पर्यो। हामीलाई मैले अब लगभग पुरस्कार कार्यक्रम सकिएको छ। सबैलाई म।
चाहन्छु यहाँहरू आइदिनु भयो, हाम्रो कार्यक्रम सफल बनाइदिनु भयो।
त्यसै गरेर आजको विशेष अतिथि पूर्व माननीय रमण शर्माज्यू दिरेन, त्यसै गरेर पूर्व जनता माविका संस्थापक अध्यक्ष चिसापानी गाविसका निकै लामो समयदेखि यस क्षेत्रको अभिभावकको रूपमा काम गर्नुभएका राम कार्कीज्यू, त्यसै गरेर माइभरीका सामुदायिक विद्यालयका माविका प्र तथा प्रतिनिधि ज्यूहरू, त्यसै गरेर माइनौका प्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, सुरक्षा आगामी वर्षभित्र राम्रै गर्छौँ भन्ने लागेको छ। सकिएन भने पनि क्षमा माग्छौँ, तर कोसिस गर्छौँ। र सम्पूर्ण सहभागी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आभार प्रकट गर्दै यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, नमस्कार।